यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्न भन्नुभएको छ मलाई। मैले यो कार्यक्रमको उमेद दाईले लिड गरिरहनु भएको छ र यस्तो यस्तो हामी यसरी कार्यक्रम गरिरहेका छौँ, हामी यो प्लान गर्दैछौँ भन्दा निकै महत्त्वपूर्ण यो हुन्छ। खास गरेर नीतिगत रूपमा यो नयाँ मिडिया विश्वलाई एउटा यो ग्लोबल भिलेजको कन्सेप्टमा गइरहँदा अनलाइन मिडिया यति विस्तारित रूपमा अहिले बढिरहेको छ विश्वभरि। खास गरेर नेपालमा सबैभन्दा कान्छो मिडियाको रूपमा रहेको अनलाइन मिडिया आज निकै ठुलो यो अन्य मिडियाहरूका लागि चुनौतीको रूपमा पनि अगाडि आएको कुरा यथार्थ पनि हो। खास गरेर अनलाइन मिडिया र अनलाइनमा काम गर्ने पत्रकारहरू व्यवस्थित भएर नीतिगत रूपमा अगाडि बढ्नुपर्छ। नीतिगत विषयहरूमा आवाज उठाउन यो संस्थाले पहल गरोस् भनेर यो देशमै एउटा उदाहरणीय प्रयास भएको छ यो कैलाली जिल्लाबाट, यो सुदूरपश्चिम प्रदेशबाट। र हामी अहिले खास गरेर अनलाइन मिडियाहरू, अनलाइनमा काम गरिरहेका साथीहरू र अनलाइनसँग सम्बन्धित यो एउटा पत्रकारहरूका सङ्घ संस्थाहरूसँग सम्बन्धित हामी मान्छेहरू एक ठाउँमा सङ्गठित हौँ र सङ्गठित भएर हाम्रा विभिन्न अधिकारका विषयहरू छन्। खास गरेर अहिले पछिल्लो पटक अनलाइनमा काम गर्ने पत्रकारहरूलाई मेन स्ट्रिमका पत्रकारकै रूपमा नहेरिरहेको अवस्था पनि देखिन्छ र खास गरेर हामीभित्रका थुप्रै विकृति विसङ्गतिहरू छन्। अनलाइनमा सानो कुरा पनि हामीले एकैछिनमा त्यो विश्वभरि भाइरल हुन्छ, कसरी यसलाई नियन्त्रण पनि गर्न सकिन्छ, कम्तीमा पत्रकारहरूका आचार संहितामा रहेर त्यो एउटा मिडियाको इथिक्सभित्र रहेर कसरी काम गर्न सकिन्छ भनेर यो सङ्गठनले प्रयास गर्नेछ। र म पूर्णतया यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
समयदेखि कैलालीमा बसेर पत्रकारिता गरिरहँदा म स्मरण गर्न चाहन्छु त्यति बेलाको बेला, जति बेला हामी परम्परागत छपाई मेसिनमा रातभरि लागेर अखबार छाप्थ्यौँ, साइकलमा अखबारहरू बाँड्न घर घरमा पुर्याउँथ्यौँ। कसैले पनि हाम्रो अखबारहरू प्राय पढिँदैनथे, हामीलाई दयामाया गरेर किनिदिन्थे। अहिले त्यो बेलादेखि अहिलेको म हेरिरहेको छु, हाम्रो सञ्चार प्रविधिको यो द्रुत विकाससँगै अहिले हामी पत्रकारिताको पनि एउटा नयाँ चरणमा आइपुगेका छौँ र अहिले यही क्रममा कैलालीमा सुदूरपश्चिममा अनलाइन पत्रकार सङ्घ गठन भएको छ। आज यसले पूर्णता पाउने मेसो भएको छ। हामी अनलाइन पत्रकारिताको कुरा गर्दा यो सबैभन्दा कान्छो र तर सबैभन्दा सशक्त पत्रकारिताको विधा। आजका दिनमा पत्रकारिता क्षेत्रमा लागेका मात्रै होइन, पत्रकारिता क्षेत्रमा अलिकति अभिरुचि राख्ने पनि पत्रकार बन्न सक्ने अवस्था अहिले छ। समाजमा भएका सानातिना घटनाहरू, कुनै पनि घटनाहरूको अत्यन्त छिटो सम्प्रेषण गर्ने एउटा प्रविधि हामीसँग छ र त्यो प्रविधिका कारणले अहिले हामी साँच्चीकै यो विश्व हाम्रो नजिक पुगेको छ। त्यत्तिकै हाम्रा चुनौतीहरू पनि छन्। अनलाइन पत्रकारिताको कुरा गरिरहँदा पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस् भन्ने खालका समाचार सामग्रीको चुनौती हामी यो क्षेत्रमा लागेका पत्रकारहरूको माझमा छ। हाम्रो अनलाइन पत्रकारिताको भाषा, शैली, व्याकरण, शुद्धाशुद्धि, प्रस्तुति, आशय सबैका कारणले सिर्जना भइरहेका समस्याहरूको चुनौती हामीले भोगिरहेका छौँ। पत्रकारिता क्षेत्रका सङ्घ संस्थाहरू, पत्रकार महासङ्घदेखि लिएर अन्य सङ्घ संस्थाहरू, मिडिया सञ्चार गृह र स्वयं सञ्चारकर्मीहरूले यो बेहोरिरहेको अवस्था छ। सँगसँगै अनलाइन पत्रकारिताकै कारणले अनलाइन म्यागजिनहरूका, अनलाइन सञ्चार माध्यमहरूका सञ्चार सामग्रीहरूका कारणले सञ्चारकर्मीहरूमाथि भइरहेको धाकधम्की र आक्रमणका समस्याहरू र त्यो चुनौतीहरू पनि हामीले भोगिरहेको अवस्था छ।
सङ्घका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यू, क्षेत्रीय पत्रकार महासङ्घका अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू र वरिष्ठ पत्रकार आदरणीय मनमोहन दाई लगायत सम्पूर्ण पत्रकार मित्रहरू, मेरा आदरणीय व्यक्तित्व वीरबहादुर जेठाला दाई लगायत सम्पूर्णलाई मेरो तर्फबाट र धनगढी उपमहानगरपालिकाका तर्फबाट नमस्कार सहित होलीको शुभकामना पनि दिन चाहन्छु। वास्तवमा मैले भन्ने गरेको छु जहिले पनि यहाँहरूका बिचमा यी चारवटा हाम्रा कार्यपालिका कार्यनिर्देशनमा महत्त्वपूर्ण पत्रकारिता पनि हो। हामी जनप्रतिनिधिहरूका लागि पत्रकारले प्रतिपक्षको साथसाथै हामीलाई दिशानिर्देश गराउने काम पनि पत्रकार मित्रहरूले गरिराख्नु भएको हुन्छ। त्यसैले यसमा हामी सबै संवेदनशील हुन आवश्यकता छ कि अहिले हरेक मिडियामा जनप्रतिनिधिहरूको पूर्ण रूपमा पहिरो खनेको अवस्था छ। यसमा यहाँहरूले पनि विश्लेषणात्मक रूपमा त्यो वास्तविकता हो कि होइन, 753वटा पनि त्यसैमा जोडिएका छौँ, 7वटा प्रदेश पनि त्यसैमा जोडिएका छौँ, सङ्घीय सरकार पनि त्यसैमा जोडिएका छौँ। हामी सबैको मेहनतले, सबैभन्दा बढी यहाँहरूको मेहनतले हामी अहिले सफल हुन सकेका छौँ। तीनवटा सरकार बनेका छन्। यो तीनवटा सरकारलाई व्यवस्थित गरेर लैजानका लागि, यो तीनवटा सरकार स्थापित भएर जानका लागि यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण रोलको आवश्यकता छ। हरेक क्षेत्रमा एउटाले गरेका कारणले गर्दा समग्र रूपमा नकारात्मक रूप फैलायो भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घात्मक गणतन्त्र, लोकतन्त्र भविष्यमा स्थापित नहुन सक्छ। र यो लोकतन्त्र र गणतन्त्र स्थापित, सङ्घीय लोकतन्त्र र गणतन्त्र स्थापित हुन नसक्यो भने तपाईँ हाम्रो रोल कहाँ रहने, तपाईँ हामी कहाँ जाने भन्ने किसिमका कुराहरू पनि सोच्न जरुरी छ। त्यसैले सबैलाई एउटै डोकोमा र एउटै थालोमा नराखेर गरेका गल्तीहरूलाई कसले गल्ती गरेको छ पोइन्टेड रूपमा त्यसैका पक्षमा मात्र यहाँहरूले बोलिदिएर अगाडि बढ्नुभयो भने त्यसले हामीले चाहेको लोकतन्त्र, साङ्गठनिक लोकतन्त्र गणतन्त्र स्थापना हुन सक्छ। यहाँहरूलाई थाहा छ, काठमाडौँमा दुई तीनवटा पत्रिकाहरू निस्कन्छन्, जस्तै कमान्डर लगाएका चार पाँचवटा पत्रिकाहरू निस्किन्छन्। दिपेन्द्र शाह, मैले पढेको थिएँ एउटा, दिपेन्द्र शाह बिते भनेर, दिपेन्द्र शाह 10 वर्ष अगाडि बिते, दिपेन्द्र शाह बिते भनेर भन्दा तर पढ्दै पढ्दै जाँदा त दिपेन्द्र शाह होइन, दिपेन्द्र शाह भन्ने एउटा गाउँको मान्छे रहेछ। त्यस्ता खालका भ्रमायित पार्ने किसिमका सूचनाहरू, त्यस्ता खालका कुराहरू आयो भने त्यसले भ्रमित पार्छ। त्यसैले वास्तविक विश्लेषणात्मक रूपमा यहाँहरू मर्यादित पेसा हो, सबैभन्दा मर्यादित पेसा पत्रकारितै हो। हामी सबैको मापदण्ड, हामी सबैको बाटो र हामीलाई राम्रो बाटोमा ल्याउने काम पनि पत्रकारिताले गर्छ। मुख्यमन्त्रीजी यहीँ हुनुहुन्छ। वास्तवमा हामी पूर्ण रूपमा सङ्क्रमणकालीनका साथसाथै अब हामी सङ्कटकालीन अवस्थामा छौँ। अहिले सङ्कटकालीन अवस्थामा छौँ। हामीले गर्न चाहेका कुराहरू, हामीले सोचेका कुराहरू, हामीले गर्न खोजेका कुराहरू अगाडि बढिराखेका अवस्थामा छैन। जनताहरूको एउटा किसिमको सोच छ, कर्मचारी साथीहरूको एउटा किसिमको सोच छ, हामी राजनीतिक कर्मीहरूको एउटा किसिमको सोच छ। हामी यो तीन चारवटा सोचका बीचमा पिल्सिराखेको अवस्था छ। यो पिल्सिराखेको अवस्थालाई पनि व्यवस्थित गरेर लैजानका लागि र यसलाई राम्रो बनाएर लगेर जानका लागि पनि यहाँको महत्त्वपूर्ण आवश्यकता छ। जनप्रतिनिधिहरूले के गर्न छन्, कर्मचारी साथीहरूको के सोच बनिराखेको छ र जनताहरूका इच्छा र आकांक्षाहरू के हुन् भन्ने कुरा पनि विश्लेषणात्मक रूपमा यहाँले बाहिर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। कि अहिले हामी मात्रै जनताको पनि टार्गेट हामी, तपाईँहरूको टार्गेट पनि हामी र कर्मचारी साथीहरूको टार्गेट पनि हामी जनप्रतिनिधिहरू भइराखेका छौँ। यो बारेमा पनि यहाँहरूले क्लियर भएर आइदिनु भयो भने राम्रो हुन सक्छ। जस्तै अदालतका कुराहरू, अब त्यो मैले निर्वाचित भएर म जनप्रतिनिधिका आधारले मैले त्यसमा जानु नपर्ने हो, तर परिस्थिति धनगढी उपमहानगरपालिकामा अहिले 13वटा मुद्दा छ म माथि। 13वटा मुद्दामा दुईटा मुद्दा यस्तो किसिमको मुद्दा, एउटै मुद्दामा धनगढी उपमहानगरपालिकाले जितेको छ भने त्यही मुद्दा धनगढी उपमहानगरपालिकाले हार्यो। यसलाई पनि हामी उजागर गर्न जरुरी छ। र केही काम गर्न खोज्दा 24 घण्टाभन्दा अगाडि स्टे अर्डर आइसकेको हुन्छ। जनताले भन्छ बाटो तोड, चौडा बनाउनु पर्यो, अर्को बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो भन्ने जनताका माग छन्। तर ती जनता आफ्नो आधा फिट जान लाग्यो भने सुत्दिने अवस्था छ, अदालतमा गयो भने स्टे अर्डर आउँछ। यी किसिमका समस्याहरू पनि छन्। काम गर्दाखेरि कति कठिनाइ छ भन्ने कुरा पनि यहाँले बुझिदिनु हुन जरुरी छ। मुख्यमन्त्रीजी यहाँ हुनुहुन्छ, प्रदेश सांसदजी हुनुहुन्छ। साझा सवालका कानुनहरूका कारणले हामी अहिले स्थानीय सरकार अन्यलग्रस्त अवस्थामा छौँ। हामीले बनाउनु पर्ने एकल कानुनहरू बनाएर हामी अगाडि बढिसकेको अवस्था छ भने यो साझा सवालका कानुनहरू छिटोभन्दा छिटो यहाँहरूले ल्याएर यहाँहरूका बीचमा समन्वय गरेर यहाँहरूले के कसरी गर्न सकिन्छ छिटोभन्दा छिटो ती कानुनहरू यहाँहरूले ल्याइदिनु भयो भने ठुलो उपलब्धिमूलक हुन्छ। जस्तै यो प्रति जमिन सम्बन्धीका कुराहरू छन्, प्रति जमिनको बारेमा कानुन प्रदेशले ल्याउनु पर्ने, सहकारी सम्बन्धीका कानुन प्रदेशले ल्याउनु पर्ने, यी कानुनहरू अड्किएका छन्। यी छिटोभन्दा छिटो ल्यायो भने हामी स्थानीय सरकारलाई काम गर्न अगाडि बढ्न सजिलो हुन्छ भन्दै म यहाँहरू सम्पूर्णलाई सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक भावनामा अगाडि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी पनि पूर्ण रूपमा तयार छौँ, सफल हुन तयार छौँ, राम्रो काम गर्न तयार छौँ, व्यवस्थित भएर अगाडि जान तयार छौँ। किनभने पेसा भन्न मिल्दैन, तर हाम्रो पनि पेसा यही हो। किनभने अहिले म मेयर छु, भोलि म माथि बढ्ने कोसिस गर्छु, पर्सि त्योभन्दा माथि बढ्ने कोसिस गर्छु। त्यसैले सम्भवतः हामी चाहेसम्म बदमासी गर्ने र नराम्रो गर्ने किसिमको बाटोमा लाग्दैनौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले पनि सकारात्मक रूपमा, विश्लेषणात्मक रूपमा समाचारहरू, खबरहरू आउनुहुन् भन्ने आशा राख्दै पूर्ण रूपमा यो अनलाइनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
म सुरुमै यो जमर्कोप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अनलाइनहरूलाई व्यवस्थित गर्नका लागि, एकत्रित गर्नका लागि जुन सत् विचारपूर्वक, सत् निष्ठापूर्वक यो अभियान आरम्भ भएको छ, त्यो निसन्देह प्रशंसाको विषय हो भन्ने लाग्दछ मलाई। अहिलेको जमाना धेरै मैले व्याख्या गर्नु परेन। डिजिटल एजको जमानामा हामी छौँ। दुनियाँ डिजिटलाइज एजमा रफ्तारमा दौडिरहेको छ। खास गरी प्रिन्ट मिडिया एक प्रकारले धर्मराउने अवस्थामा पुगिसक्यो नेपालमा पनि। केही कतिपय विज्ञहरू भन्छन् केही वर्ष मात्रै अब प्रिन्ट मिडियाको जमाना धाम्ला, अब डिजिटल नै एज हो भन्ने उहाँहरूको विश्लेषण हामी सुन्छौँ। त्यस हिसाबले पनि हामी आफै हाम्रो आफ्नो दैनिक जीवनमा पनि अडियन्सका दृष्टिकोणबाट उहाँहरूका रुचिका विषयका हिसाबले अहिले हात हातमा मोबाइल, पत्रिका खोज्न बजारमा जाने धेरै सङ्ख्या कम भएको हामी अनुभूत गर्न सक्छौँ कि अनलाइनको एउटा लिङ्क धेरै चाँडो सेयर हुन्छ। अनलाइनप्रति हाम्रो जस्तो पछाडि नै परेको समाज पनि त्यति अभ्यस्त हुँदैन। त्यस हिसाबले पनि यसको महत्त्वलाई दर्शाउँछ अहिलेको प्र्याक्टिसले। र त्यसका लागि यो अनलाइन जुन अनलाइन पत्रकारहरूको सङ्घ गठन गरेर यसलाई अब त्यो जमाना र त्यो अनलाइन डिजिटल एजमा हामी प्रवेश गऱ्यौँ।
सँगसँगै जुन चुनौतीका रूपमा यसको व्यवस्थापन छ, त्यो चाहिँ त्यसलाई व्यवस्थापनको अभिभारालाई नेतृत्व गर्ने गरी जुन साथीहरूले, उमेश दाईहरूले, हरिजीहरू लगायत साथीहरूले यसमा इनिसिएसन लिनुभएको छ, निकै निकै इम्पोर्टेन्स छ भन्ने लाग्दछ मलाई। यसको महत्त्व भोलिका दिनमा, अहिले एक प्रकारले भए पनि भोलिका दिनमा यति धेरै यसको भनौँ न भार होला भन्ने लाग्छ, महत्त्व होला भन्ने लाग्छ। त्यो समयले देखाउला। यसको हिसाबले मैले त्यही भने, त्यस अर्थ पनि मैले यो भेलाका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै मलाई यस्तो फोरमहरूमा बोल्दा केही धेरै रिजर्भेसन हुन खास मन लाग्दैन। कुनै पनि कुरा स्पष्टपूर्वक गर्नुपर्छ भन्ने म ठान्दछु। खास गरी मलाई सँगसँगै चिन्ता के छ भने एकजना पत्रकार महासङ्घको प्रतिनिधिका हिसाबले अहिले हामी अनलाइन यति फेमिलियर फ्रेन्डली भयो, तर सँगसँगै के आवाजहरू सुनिन थाल्यो भने कुनै बेला कुनै बेला एनजिओहरूलाई च्याउ जस्ता भन्ने वर्ड बहुत प्र्याक्टिसमा थियो। च्याउ जस्ता एनजिओहरू भयो भन्ने थियो एकचोटि कुनै बेला। अहिले बिस्तारै घट्दो छ, तर त्यो निमिट्यान्न भएको छैन। अहिले पछिल्लो समयमा पनि अनलाइन च्याउ जस्ता भन्ने शब्द स्थापित भयो र मुखमा झुन्ड्यो भने हामी पत्रकारिता क्षेत्रको, समग्र पत्रकारिता क्षेत्रका लागि दुःखद होला भन्ने लाग्छ मलाई। त्यो कुरालाई पनि व्यवस्थापन गर्न यो यस्ता भेलाहरूले, सङ्घहरूले रोल खेल्छ होला भन्ने लाग्दछ। हुन पनि म एज अ पत्रकार, म मेरो पेसाप्रति मलाई गर्व छ, तर सँगसँगै अहिले भइरहेका प्र्याक्टिसलाई तटस्थतापूर्वक, निष्पक्षतापूर्वक एज अ पाठकका हिसाबले अब्जर्भेसन गर्यो भने अनौठो पनि लाग्छ कुनै बेला। जसलाई के मन लाग्यो मलाई, म त्यति लेख्न स्वतन्त्र छु भने जस्तो आइरहेका छन् सामग्रीहरू। सर घरबाट एउटा ल्यापटप खोल्यो, न्युज अपडेट हुन्छ, सर सेयर हुन्छ, त्यसको इम्प्याक्ट के हो, त्यसको टार्गेट के हो भन्ने कुरा हामी कता कता बिर्सिरहेको जस्तो देखिन्छ। अनि यहाँनिर जोड्न मन लाग्छ, अनि पत्रकारिता के कुनै पनि पेसाको कुनै लिमिटेसन्स हुँदैन? हर पेसा कुनै सीमाको बन्धनमा हुँदैन? सीमाहीन हुन्छ कुनै पनि पेसा? पत्रकारिता अझ सीमाहीन हुन्छ? पत्रकारिता सबै।
नेपाल अनलाइन पत्रकार सङ्घको प्रथम भेला कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सभाका मान्य सांसदज्यू, धनगढी उपमहानगरपालिकाका प्रमुखज्यू, पत्रकार महासङ्घ प्रदेशका अध्यक्ष, वरिष्ठ पत्रकारज्यूहरू र पत्रकार महासङ्घ कैलालीका अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, नमस्कार, अभिवादन। सर्वप्रथम म आयोजकलाई शुभकामना दिन चाहन्छु कि एउटा नयाँ सुरुवात गर्न खोज्नु भएको छ र यो सुरुवात सकारात्मक बाटोमा अगाडि बढोस्। जो अहिले समस्याहरू देखिराखेका छन् यसको समाधानतिर अगाडि बढोस् र पत्रकार र पत्रकारितालाई व्यवस्थित र एउटा जिम्मेवार बनाउनमा यसको सफल भूमिका निर्वाह होस्, यो शुभकामना दिन चाहन्छु। धेरै कुरा आइ पनि सकेका छन्। अहिले जसरी हामी हाम्रो देशमा एउटा नयाँ व्यवस्थालाई परिचालन अथवा त्यो व्यवस्था मार्फत हामी जनताको सेवा गर्ने र राष्ट्रको समग्र विकास गर्ने भन्ने तरिकाले अगाडि बढिरहेका छौँ र यो अवस्थासम्म आइपुग्दा विभिन्न सङ्घर्षहरूमा, विभिन्न आन्दोलनहरूमा पत्रकारहरूको भूमिका मुख्य रहेको छ। यो हामी सबैलाई थाहा छ। परिवर्तनको आन्दोलनमा मुख्य भूमिका निर्वाह गर्ने पत्रकारिता, सञ्चार माध्यम, पत्रकारहरू स्वाभाविक रूपबाट अहिले यसलाई, यो व्यवस्थालाई स्थापित गर्नेमा, यो व्यवस्थालाई व्यवस्थित गर्नेमा र जनताले चाहे अनुसारको विकास र राष्ट्रले चाहे अनुसारको विकास गर्नमा पत्रकारहरूको भूमिका मुख्य रहनुपर्छ। र यो बेला यदि हामी चुक्यौँ भने, यो बेला हामीले त्यो प्रकारको काम गर्न सकेनौँ भने फेरि हामीले यत्रो ठुलो सङ्घर्षबाट प्राप्त व्यवस्थालाई सफल गर्न सक्दैनौँ। अहिलेको युग सञ्चारको युग हो। अहिलेको युग जसले छिटो कुनै घटना कुनै कुरालाई थाहा पाउन सक्छ, त्यो आधारमा धारणा तयार गरेर अगाडि बढ्ने युग हो। दुनियाँको कुनै पनि कुनामा एउटा घटना घट्यो भने चाहे त्यो नकारात्मक होला चाहे त्यो सकारात्मक होला, त्यो घटनाबाट संसार नै प्रभावित हुन्छ। संसार नै प्रभावित हुने भएकोले त्यो घटनालाई कसरी त्यसको सञ्चार गर्ने, कसरी त्यसलाई जनताको बीचमा ल्याउने, कसरी त्यसलाई सम्प्रेषण गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुने रहेछ। अझ यसमा फेरि अनलाइन भनेको फेरि सबभन्दा महत्त्वपूर्ण र सबभन्दा छिटो सञ्चार सम्प्रेषण गर्ने मिडियाको रूपबाट अहिले अगाडि आएको छ। त्यसकारणले पनि हामीले कस्तो कुरालाई अगाडि बढाउँछौँ त्यही प्रभाव समाजमा जाने गर्छ। मैले एउटा यो अनलाइन मिडियामा एउटा कुरा बुझ्न नसकेको कुरा के हो भने, अधिकांश अनलाइनमा हामीले हेडिङ एउटा प्रकारको छ, त्यो हेडिङको कुनै पनि तल सार देखिँदैन। यसको पछाडिको कारण के हो? यो अलिकता कस्तो कस्तो टाइपको के हेडिङ हेर्दाखेरि एउटा अर्कै टाइपको हुन्छ, त्यसको कुनै सार हुँदैन। यदि यस्तो गर्यो भने के हुन्छ भने यो मिडियाको विश्वसनीयतामाथि प्रश्न उठ्न सक्छ। मेरो सुझाव छ तपाईँहरूलाई, जे तपाईँहरूको सम्प्रेषण गर्ने एउटा मर्यादा छ, एउटा मान्यता छ, एउटा तरिका छ, एउटा विधि विधान होला, त्यो भित्र रहेर नै अगाडि बढाउँदाखेरि राम्रो हुन जान्छ। किनभने सबभन्दा पहिलो नै प्रभाव यसले पार्ने भएको हुनाले र त्यसकारणले पनि यो कुरालाई हामीले व्यवस्थित गर्नको लागि हामी आफैमा पनि अहिलेको परिवर्तनलाई भित्रैबाट स्वीकार्ने कुरा हो क्या। किनभने मैले के बोल्छु, मैले के व्यवहार गर्छु, त्यो मेरो भित्रबाट बाहिर आउने कुरा। मान्छेले भन्ने गर्छन् भाषण एउटा गर्छ, व्यवहार अर्को गर्छ भन्ने गर्छ, तर त्यो केही रूपबाट त हुन सक्छ, त्यो अलि सत्य पनि हुन सक्छ, तर बेसिकली जो धेरै कुराहरूलाई एउटै लयमा एउटै उसमा बोल्ने गर्छ अथवा लेख्ने गर्छ, त्यो भनेको उसको भित्रको कुरा बाहिर आउने कुरा नै हो। एउटा सञ्चार माध्यम अथवा एउटा पत्रिकामा कुनै विषयमा उसले आफ्नो धारणा एउटा समाचार हुने कुरा रहिहाल्यो, त्यो घटना कुराहरूलाई घटनालाई सम्प्रेषण गर्ने कुरा हो, तर त्यसलाई सम्प्रेषण गर्ने अलग अलग तौर तरिका पनि हुन्छन्, देखिएका पनि छन्, त्यो आफ्नो स्वभावको कुरा पनि रह्यो। एउटा आफ्नो विचार हो, एउटा पत्रकारले आफ्नो विचार पनि सम्प्रेषण गर्ने कुरा जहाँसम्म रहन्छ, चाहे त्यो विकासको हकमा होस्, चाहे समाजलाई परिवर्तन गर्ने हकमा होस्, चाहे त्यो कुनै घटनालाई रोक्ने हकमा होस्, चाहे कसैलाई विश्लेषण गर्ने कसैलाई बुझ्ने हकमा होस्। अघि पनि यहाँ कुरा आए, सबै एउटै प्रकारको हुँदैन। पार्टी हुन्छ, पार्टीका भिन्न भिन्न विचार हुन्छ र त्यो पार्टीमा काम गर्ने व्यक्ति सबै एउटै प्रकारका हुँदैन। तर अहिले समाजमा के देखिन्छ भने सबै उस्तै उस्तै हुन् भन्ने टाइपको, त्यसै पत्रकारभित्र पनि सबै एउटै प्रकारका हुन सक्दैन। हामीले देख्छौँ हाम्रा आफ्ना भावनाका कुरा, आफ्ना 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 सोचका कुरा पनि हुन्, तर सबैलाई एउटै तरिकाले बुझ्ने स्पिडमा यदि कुरा अगाडि बढ्यो भने सबैलाई त्यसको दुःख हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले ध्यान दिनु जरुरी छ। हाम्रो प्रदेशमा वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, हिजोदेखि नै एउटा दुःखबाट काम गर्दै आउनुभएको, साँच्चै नै हामीले उहाँलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। उहाँहरूलाई कसरी हामीले स्थापित गर्ने भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो जस्तो यो सुदूरपश्चिम जो अहिले मैले धेरैचोटि भने, तपाईँहरूले लिएका समाचारहरू पनि काठमाडौँमा कम बज्ने गर्छ, त्यो पनि हामीलाई थाहा छ। र त्यसको पछाडिको कारण भनेको एकात्मक जुन सोच छ, अहिले पनि हेर्ने दृष्टिकोण छ, सबै आफ्नो ठाउँबाट पीडित छ, तर त्यसको लागि पनि हामी एउटा फड्को मार्नको लागि हामीले साहस गर्नु। त्यसकारणले पनि यो जो सङ्गठनको तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ, यो सङ्गठनबाट सकारात्मक कुराहरूलाई अगाडि बढाउने कुरा, कमी कमजोरीलाई सच्याएर अगाडि बढाउने कुरा, हामीले आफ्नो मर्यादाभित्र रहने कुरा, यो कुरालाई यो सङ्गठनले अगाडि बढाओस् भन्ने हामी कामना पनि गरौँ र त्यो म आग्रह पनि गर्न चाहन्छु। किनभने हामीले कुनै चिजलाई सुरु गर्ने कुरा धेरै ठुलो कुरा होइन, तर त्यसलाई जो कल्पना गरेर हामीले खोलेका छौँ, बनाएका छौँ, त्यसलाई त्यो आधारमा अगाडि बढाउने कुरा र त्यसलाई निरन्तर रूपबाट त्यसको विकास र प्रगति गर्ने कुरा मुख्य कुरा हुँदो रहेछ। सुरुवात गर्ने कुरा त गरिहाल्छौँ, एकचोटि हामी छलफल गरेर पनि ल यस्तो गरौँ त भनेर अगाडि बढ्न सकिन्छ, तर त्यसपछि आउने जटिलताहरू, समस्याहरू र त्यसलाई बिहोर्नु पर्ने र त्यसपछि हामीले स्थापित हुनमा केही अप्ठ्याराहरू हुन सक्छन्। तर मूल कुरा भनेको के स्पिडमा हामीले खोल्ने राखेका छौँ र त्यसलाई ध्यान दिनुपर्ने जरुरी हुन्छ र यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो सँगसँगै हामीले भन्यौँ कानुन बनाउने कुराहरू जटिलताहरू छन्, समस्याहरू छन्, हामीलाई थाहा छ। जनताको अभिमत पाएर हामी यहाँ पुगेका छौँ। जनताले तीव्र गतिमा विकास चाहेको छ, तीव्र गतिमा जनता चाहे अनुसार काम चाहेको छ, तर त्यो तीव्र गतिमा हामी जान सकेका छैनौँ। हामी सबैलाई थाहा छ, यो महसुस हामी सबैले गरेका छौँ। तर त्यसको पछाडिको कारण के हो? हामी मात्र जान नचाहेको हो कि या हाम्रो हिजोको सिस्टमले हामीलाई त्यो गर्न नदिएको? त्यसकारणले हाम्रो देशको हिजोको सिस्टम, हिजोको जुन तौर तरिका छ, यसले हामी तीव्र गतिमा दौड्न खोज्दाखेरि पनि रोकिराखेको स्थिति हो। यो हामी सबैले बुझेका छौँ। तर यतापट्टि पनि हाम्रो कमसेकम छलफल सुरु हुनुपर्छ। हाम्रो देशमा धेरै राजनीतिक परिवर्तन भयो, तर यो राजनैतिक परिवर्तनलाई कानुनी रूपबाट परिवर्तन बुझेर काम गर्दाखेरि आउने अप्ठ्याराहरूलाई हामीले हल गर्न सकिरहेका स्थिति छैन। त्यसकारणले पनि कुनैले राम्रो काम गर्न चाहन्छ, तर हाम्रो विधि, हाम्रो प्रक्रिया, हाम्रो सिस्टममा यस्तो छ कि त्यो हामी 6 महिना लागेर पनि गर्न सक्ने स्थिति हुँदैन। त्यसकारणले पनि यतापट्टि पनि तपाईँहरूको छलफल सुरु हुनु पर्यो। यसो झट्ट हेर्दाखेरि त हामी मन्त्री बनेका छौँ, कोही सांसद बन्नु भएको छ, कोही स्थानीय तहका प्रमुख बन्नु भएको छ, जनतालाई धेरै आश्वासन दिएर आएका छौँ, तर यहाँ आएर हेर्दाखेरि काम नहुँदाखेरि हामीमाथि त्यो एउटा दबाब प्रेसर गर्ने कुरा स्वाभाविक हो, गर्नुपर्छ, तपाईँहरूले छिटो गर्नको लागि। तर सिस्टम पनि के हो, त्यो सिस्टमलाई पनि अलिकता तपाईँहरूले छलफलको विषय बनाउनुपर्छ। यदि त्यो भएन भने के हुँदो रहेछ भने जनतामा एउटा प्रकारको निराशा पैदा हुन्छ। जति परिवर्तन भए पनि त केही पनि हुँदैन त, आगे उस्तै छ। सङ्घीयता सङ्घीयता भन्यो, लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, सङ्घीयता आएको एक वर्ष भइसक्यो, केही पनि भएको छैन। जनतामा एउटा प्रकारको निराशा पैदा हुन्छ। त्यस कारणले मेरो पत्रकार बन्धुहरूलाई, वरिष्ठ पत्रकार साथीहरूलाई सबैलाई मेरो आग्रह के हो भने जनतालाई निराश गर्ने तरिकाका कुराहरू अलि विश्लेषण गरेर कम गर्नुपर्छ। किनभने जनतामा नै निराशा पैदा भयो, जनप्रतिनिधिहरूमै निराशा पैदा भयो, आम बौद्धिक वर्गमा नै निराशा पैदा भयो भने सत्ता जो ल्याएका छौँ ठुलो मेहनत गरेर त्यो सत्ता त्यति सफल हुन सक्दैन। त्यो विगतमा पनि हामीले देख्दै आएका छौँ हाम्रो नेपालको हकमा। त्यस कारणले यो कुरालाई हामीले ध्यान दिउँ र यहाँको विकासको बारेमा तपाईँहरू लेख्नुहोस्, यहाँका समस्याहरूको बारेमा तपाईँहरू लेख्नुहोस्, हामीमाथि रचनात्मक आलोचना गर्नुहोस्, हामीले गलत गरिराखेका छौँ कि छैन भन्ने कुरा वाच गर्नुहोस्, तर राम्रो गरेको कुरालाई पनि भन्न हिचकिचाउनु हुँदैन। हाम्रा विचार भिन्न हुन सक्छन्, आफ्ना आफ्ना विचार छन्, तर सत्य त सत्य हो, सत्य सबैले मान्नै पर्छ। त्यस कारण यो कुरालाई यो सङ्गठनले अगाडि बढाओस्। मैले भनिसकेँ कि अहिले अनलाइन मिडिया सबभन्दा तीव्र गतिको विकास गरिरहेको अवस्था र सबभन्दा धेरै फेरि सशङ्कित र सबभन्दा धेरै प्रश्न उठेको मिडिया पनि यही नै हो अहिलेको हकमा। यो कुरालाई सही तरिकाले हामीले अगाडि बढाउँ र तपाईँहरूले एउटा सोच बनाउनु भएको छ, यसमा सरकारको तपाईँहरूलाई साथ रहन्छ। र मैले भनेको छु यहाँको मिडिया, यहाँका सञ्चारकर्मीहरूलाई कसरी त्यसलाई व्यवस्थित गर्न सक्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ। कार्यक्रम सञ्चालन गरेर हुन्छ कि, प्रशिक्षणद्वारा हुन्छ कि, र भौतिक संरचना बनाएर हुन्छ कि, र अन्य कुनै समस्याहरूलाई हल गरेर हुन्छ कि, यो कुरामा प्रदेश सरकार तयार छ। तपाईँले हेरि पनि राख्नु भएको छ र हामीले त्यसको सुरुवात पनि गरेका छौँ। मैले अस्ति पनि भनेको थिएँ, 9 जिल्लाका पत्रकार महासङ्घको अगुवाईमा प्रदेश सरकारले तपाईँहरूलाई पत्रकारिता तालिमको लागि आफ्नो एउटा के अरे आचार संहिता सम्बन्धी र हाम्रो आफ्नो हामी कस्तो बन्नुपर्छ भन्ने विषयको लागि पनि एउटा प्रशिक्षणको कार्यक्रम आयोजना गर्नुभयो भने प्रदेश सरकारले सहयोग गर्न तयार छ भनेर हामी भनिरहेका छौँ र हामी गर्छौँ पनि। त्यसको लागि हामी छलफल पनि गर्छौँ यहाँका सम्बन्धित पत्रकारज्यूहरूसँग। र त्यस कारणले पनि के हो भने भोलि कुनै ठाउँमा भौतिक संरचना बनाउनु पर्ने होला प्रत्येक जिल्लाहरूमा, हामीले गरिरहेका छौँ। त्यस कारणले कानुनको कुरा पनि जहाँसम्म छ हामी छलफलमा अगाडि बढिसकेका छौँ र हामी कानुन पनि बनाउँछौँ र त्यसको लागि मैले धेरैचोटि भनिसकेको छु, हामीले एकपटक तपाईँहरूसँग पनि सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ र आएका पनि छन् केही सुझावहरू र त्यस कारणले पनि त्यो अगाडि बढाउँछौँ। र तपाईँहरूले रचनात्मक आलोचना, सुधार गर्नको लागि आलोचना, सिद्ध्याउनको लागि, ध्वंस गर्नको लागि आलोचना त्यति राम्रो हुँदैन। किनभने हामीभन्दा राम्रा मान्छे पनि त भोलि हामीले गलत गऱ्यौँ भने भोलि चुनाव जाला, केही छैन, तर कमसेकम काम गर्नको लागि त वातावरण बनाइदिनुपर्छ। र यो कुरामा तपाईँहरूले के अरे सहयोग गर्नुहुनेछ र यो सङ्गठनले पनि यसमा ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै फेरि शुभकामना दिँदै यो राम्रो बनोस्। यो यहाँ बन्ने समिति, यहाँ बन्ने पदाधिकारीहरूले एकदम निष्पक्ष भएर सत्यलाई र जनताका कुरालाई उजागर गर्नेतिर यसको ध्यान जाओस् र त्यो कुरामा तपाईँहरू सफल हुनुहुनेछ भन्ने सुझाव र शुभकामना दिँदै बिदा हुन्छु।
प्रथम भेलाको उद्घाटन सत्रका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि प्रदेश सभाका सदस्य सांसदज्यू, वरिष्ठ पत्रकार मनमोहनजी, नेपाल पत्रकार महासंघ प्रदेशका अध्यक्ष अर्जुन शाहज्यू, जिल्ला विशिष्ट अतिथि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओझ्यू, नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्षज्यू, विभिन्न मिडियासँग सम्बन्धित हाम्रा पत्रकार साथीहरू, यो प्रदेशमा रहेका मिडिया हाउसका ब्युरो प्रमुखज्यूहरू, बारका प्रतिनिधि एवं वरिष्ठ अधिवक्ता वीरबहादुर जेखाराज्यू, बारका केन्द्रीय सचिवज्यू, केन्द्रीय सदस्यज्यू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो अनलाइनका साथीहरू, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको यो भेलालाई सम्बोधन गर्न, यसको गरिमा बढाइदिनका लागि पाल्नुभएका प्रदेश सरकारका मुख्यमन्त्री माननीय ज्यूलाई, मुख्यमन्त्री त्रिलोचन भट्टज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी प्रदेश सभाका माननीय सांसद भरत खड्काज्यूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी पत्रकार महासंघ प्रदेश, जिल्ला र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी अनलाइन पत्रकारितालाई, अनलाइन पत्रिकालाई हेर्ने दृष्टिकोण जुन खालले नकारात्मक हिसाबले गइरहेको छ, यसलाई व्यवस्थित गर्न, यसलाई संस्थागत हिसाबले व्यवस्थित गर्न, पत्रकारिताको दृष्टिकोणले व्यवस्थित गर्न एउटा हाम्रो सङ्गठन आवश्यकता छ भन्ने लागेर यो अगाडि बढ्दैछ। हामीले यो ब्यानरमै लेखिएको छ, विश्वसनीय पत्रकारिता हाम्रो प्रतिबद्धता। जबसम्म अनलाइनलाई लागेका आक्षेपहरू, अनलाइनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँदैन, तबसम्म हाम्रो विश्वसनीयता देखिँदैन। र जुन किसिमले अनलाइनलाई हेर्ने र अनलाइनप्रतिको जुन दृष्टिकोण छ, यसलाई नै क्लियर गर्नका लागि, यसलाई नै विश्वसनीय र जवाबदेही बनाउनका लागि सङ्गठन आवश्यक हुन्छ भन्ने महसुस गरेर पटक पटक साथीहरूसँग बसेर छलफल गरेर यो टुङ्गोमा पुगेर आज यो भेलासम्म हामी आइपुगेका हौँ। र यसले धेरै ठुलो त गर्दैन, तर एउटा कुरा के गर्छ भने विश्वसनीय अनलाइन पत्रकारितालाई व्यवस्थित गर्नका लागि र अनलाइन सञ्चालकहरू र अनलाईनलाई व्यवस्थित रूपमा सञ्चालनका लागि पनि यसले सपोर्ट गर्छ, पक्कै पनि त्यो खालको इन्भाइरोमेन्ट बनाउँछ। राज्यले पछिल्लोचोटि जुन किसिमले कानुन ल्याएको छ, अनलाईनलाई व्यवसायी रूपमा चाहिँ स्थापित गरेको छ, त्यो भएर व्यवसायिक फर्मका रूपमा दर्ता गरेर, यो कम्पनी ऐन अन्तर्गत दर्ता गरेर, उद्योगमा दर्ता गरेर यसलाई व्यवस्थित रूपमा जानका लागि अत्यन्त जटिल परिस्थिति पनि छ। अनलाइन चलाउन अब त्यति सजिलो छैन। कम्तीमा 3 जना कर्मचारी राखेर न्यूनतम पारिश्रमिक निर्धारण समितिले तय गरेको स्यालेरी दिएर राख्नुपर्ने व्यवस्थापनका साथ अगाडि गएको छ। यो पत्रकारका लागि अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो। पत्रकारलाई व्यवस्थित रूपमा सुरक्षित गर्नका लागि पनि प्रयास भएको छ, राज्यको यो प्रयास हो। यसको साथसाथै अनलाइन बाँचिरहन पनि जरुरी छ। अनलाइन नै रहेन, अनलाइन नै अगाडि बढ्न सकेन भने अनि के को अनलाइन पत्रकारिता? र अहिलेको युग भनेको पनि यो इलेक्ट्रोनिक युग हो।
अनलाइन अघि थुप्रै प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले भनिसक्नु भएको छ, यो अनलाइन अहिले एक सेकेन्डमा लाखौँ करोडौँ मान्छेले यसमा एक्सेस छ, सबैले त्यो हेर्न सक्छन् र त्यो खालको एउटा लहर ल्याउन सक्छ। त्यसैले यो एकैचोटि लाखौँ करोडौँ अरबौँ मान्छेलाई प्रभावित पार्ने अनलाइन पक्कै पनि विश्वसनीय र जवाबदेही चाहिने हुनैपर्छ। जबसम्म हामी हाम्रो सङ्गठन भनेर व्यवस्थित रूपमा यसलाई अगाडि बढाउँदैनौँ तबसम्म यो खालको वातावरण बन्दैन भन्ने हाम्रो विश्वास हो र त्यो ठहर अनुसार हामीले यसलाई व्यवस्थित गर्नका लागि यहाँ पत्रकारलाई मात्र होइन, पत्रकार अनलाइन पत्रकारलाई मात्र होइन, अनलाइन सञ्चालनका लागि पनि व्यवस्थित गरेर जाने कुरा पनि छ। यसमा अनलाइनका पत्रकार मात्रै होइन, व्यवस्थापनको पनि सहभागिता हुन्छ, जसले गर्दाखेरिमा हामी सबै मिलेर गर्ने हो। एउटा संस्कार, एउटा परम्परा, एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर जाने हो, न कि यो तछाड मछाडको मात्रै त्यो राजनीति हामी पनि गर्न चाहँदैनौँ। यो भनेको अत्यन्त विशुद्ध अनलाईनलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने र एउटा अनलाइनको सङ्गठनले आफूलाई आफैले आत्मसमीक्षा गरेर आफैले विश्वसनीय बनाएर जवाबदेहीपूर्ण रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको छ। र आजको यो भेलापछि लगत्तै एउटा तदर्थ समिति गठन हुन्छ र त्यसले अनलाइन सङ्गठनको एउटा आधिकारिकताको हिसाबले दर्ता गरेर यो प्रदेश पहिला जिल्लामा दर्ता भएर प्रदेशको स्वरूप यसले लिन्छ। प्रदेशपछि हाम्रो लक्ष्य भनेको देशभरिको सुदूरपश्चिमको संस्थाले लिड गरेको सुदूरपश्चिमको अनलाइन कर्मीहरूले देशको नेतृत्व गरिरहेछ भन्ने खालको बनाउन खोजेको हो। र अहिले पनि हाम्रो थुप्रै ठाउँमा कुरा भइसकेको छ। काठमाडौँ बाहेक अन्य प्रदेशहरूमा हाम्रो एक किसिमको लबिङ भइसकेको छ। हामी सुदूरपश्चिमबाट नै यो देशको नेतृत्व गर्नका लागि यो अनलाइन पत्रिकाको यो सङ्गठन अगाडि बढिरहेको छ र एउटा राम्रो संस्कार, एउटा कल्चर, पत्रकारिताको जुन नर्म्स छ त्यो नर्म्सभित्र रहेर साँच्चै हाम्रो विश्वसनीय र जवाबदेही पत्रकारिताको अनलाइनले देखाउन सक्छ भन्ने खालको स्थापित गर्नका लागि पनि यो अनलाइनको सङ्गठन अगाडि बढ्दैछ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई के पनि म भन्न चाहन्छु भने यो तपाईँहरूले सोचे अनुसारको, तपाईँहरूले भने अनुसारको त्यो बाटो र त्यो खालको लक्ष्य लिएर अगाडि बढेको छ। अत्यन्त आफूलाई मर्यादित बनाउँदै, यो पेसालाई मर्यादित बनाउँदै, अनलाईनलाई मर्यादित बनाउँदै अगाडि बढ्ने लक्ष्य हामीले लिएका छौँ। र अब केही दिनमा नै अनलाइन पत्रिकाहरूलाई पनि चुनौती अगाडि आएको छ। चैत महिनाभित्र दर्ता भएन, अगाडि बढेन भने त्यो सकिन्छ, फेरि अगाडि बढ्न सक्दैन। नयाँ तरिकाले अर्को पनि के छ, राज्यले एउटा राम्रो के पनि गरेको छ भने अनलाइन पत्रिकालाई पनि वर्गीकरणभित्र पार्ने भनेर यो वर्षदेखिबाट त्यो खालको प्र्याक्टिसमा गइसकेको छ। त्यसैले स्थापित हुनु ठुलो कुरा हो र यसका लागि सबैको सहयोग बिना स्थापित हुन सक्दैन। र एउटै कुरा, कुनै पनि साथी यो अनलाइनको सङ्गठनमा आउने साथीहरूले एउटै कुरामा चाहिँ के सोच राख्नु पर्यो भने पदकै लागि मात्रै म आउँछु भने नआउनुहोस्, बन्द गरौँ, आजै अगाडि बढ्दैन। तर यसलाई व्यवस्थित गरेर साँच्चै राम्रो बनाएर एउटा उल्लेखनीय सङ्गठनको रूपमा विकास गरेर जाने हो भने खुलेर मन खुला राखेर ठुलो भावनाका साथ साथीहरू आउँ, सबै मिलेर गर्ने हो, एउटै कसैले गरेर केही पनि हुँदैन। त्यो भएर साथीहरूलाई मेरो आग्रह पनि छ र यसलाई अत्यन्त व्यवस्थित रूपमा जुनसुकै ठाउँमा पनि म अटाउन सक्छु भन्ने खालको आफूलाई पनि बनाउनु पर्यो। रिजिड भएर यही चाहिन्छ उही चाहिन्छ भन्ने भने पनि यो पनि गलत हो, त्यो भनेको त पदका लागि मात्रै आए जस्तो हुन्छ। यो कुरामा पनि साथीहरूले ध्यान दिएर हामी सबैको सहयोग बिना केही पनि गर्न सक्दैनौँ। र हाम्रो अतिथिज्यूहरूले हामीप्रति राखेको अपेक्षा, आशा, भरोसालाई हामी कायम गर्नेछौँ। यसलाई अत्यन्त विश्वसनीय र जवाबदेही अनलाइन पत्रिकाको स्थापना गरेर अगाडि बढ्नेछौँ। र यति भन्दै फेरि पनि प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै, सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै हामी केही छिनपछि हाम्रो छलफल र बन्द सत्र कसरी अगाडि बढ्छ यसको स्ट्राटेजीको कुरा छ र हामी यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्नेछौँ। अहिलेलाई यो उद्घाटन सत्र यहीँ भएको अन्त्य भएको घोषणा गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
दर्तै नभएकावाला सदस्यहरू कसरी व्यवस्थित गर्ने? होइन, अहिले
ए सुन्नु न, सुन्नु न।
ल सुरु साथी।
ल है,
ल ल सुरु।
मौका दिनु पर्यो होइन।
नेपाल अनलाइन पत्रकार सङ्घको प्रथम भेलाले वरिष्ठ पत्रकार उमेद बागचन्द संयोजकत्वमा तदर्थ सेलको तदर्थ समिति गठन गरिएको छ है। संयोजकमा उमेद प्रसाद बागचन्द, त्यसपछि सदस्यहरूमा शिवराज खत्री, गोविन्द रोस्यारा, हरि जोशी, रामचन्द्र शाही, निराजन परियार, कीर्तबहादुर विष्ट, उन्नति चौधरी, मिलन परियार, भानुभक्त आचार्य, महेन्द्र बम, राम दहित, शङ्कर बोहरा, योगेन्द्र नायक, केशव धामी, ज्ञानेन्द्र प्रसाद भट्ट, निर्मला खडायत, भवानी अयर र सुनिल आउजी।
रामदाई त आयो।
आए।
ल साथीहरू सबै अगाडि आउनुहोस् ल।
ल जानु जानु।
ल आउनुहोस्, छैन।
ताली बजाउनु।
ल।